नमस्ते, जय शम्भो। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना, तपाईहरूलाई मेरो च्यानलमा स्वागत छ। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईहरूलाई मेरो आजसम्मको प्रस्तुति के कस्तो लाग्दैछ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि तपाईहरू मसँग जोडिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा जोडिएर वाट्सएपमा अथवा यो नम्बरमा जोडिएर तपाईहरूले आफ्नो चिना टिप्पणी कुण्डली हेराउन सक्नुहुन्छ। आज म तपाईहरूलाई साउन 1 गते भन्दा पहिले नै केही कुराहरू तपाईहरूले घरमा लिएर आउनुहोला, जुन कुराहरूले चाहिँ तपाईलाई शिव कृपा मिल्नेछ, तपाईलाई चाहिँ एकदमै शुभ हुनेछ। साउनको यो पावन अवसर आउँदैछ। अब साउन आउन केही दिन मात्र बाँकी छ। साउन 1 महिना त हामीले भोलेनाथको विशेष पूजा पाठ, ध्यान, उपासना गर्दछौँ है। अर्को भिडियोमा म साउन महिनामा कुन कुन के के कामहरू गर्न हुने नहुने, के खान हुने नहुने, साउनको पूजा कसरी गर्ने, साउनको सोमबारको पूजा विधि के कस्तो हो, सम्पूर्ण कुराहरू लिएर आउने नै छु। तर यस भिडियोमा भने तपाईले साउन 1 गते भन्दा पहिले नै म तपाईलाई 6-7 वटा त्यस्ता केही चिजहरू भन्ने छु, जुन कुराहरू चाहिँ तपाईले घरमा लिएर आउँदा एकदमै कृपा मिल्नेछ। पहिलो नम्बरमा शिवलिङ्ग। यदि पहिलादेखि नै तपाईहरूसँग शिवलिङ्ग छ भने त ठिकै छ, तर छैन भनेदेखि तपाईले 4 अङ्गुल, ठुलोमा 4 अङ्गुलसम्मको शिवलिङ्ग लिएर आउनुहोला। विशेष गरेर पारद शिवलिङ्गको चाहिँ पूजापाठ ध्यान गर्दा एकदम राम्रो हुन्छ। र शिवलिङ्ग राख्दा जहिले पनि उत्तरपट्टि जुन शिवलिङ्गको जल झर्ने त्यो चुच्चो भाग हुन्छ त्यसलाई चाहिँ उत्तर दिशापट्टि फर्काएर तपाईले थापना गर्नुहोला। अनि शिवलिङ्ग त्यसरी थापना गरिसकेपछि प्रत्येक दिन तपाईले सकिन्छ भने सधैँ गाईको दुध शुद्ध जलले स्नान गराउने, अभिषेक गराउने। यदि सकिन्न भने प्रत्येक सोमबार गाईको दुधले स्नान गराउनुहोला। दोस्रो नम्बरमा भस्म। भस्म तपाईलाई दुई ठाउँबाट चाहिँ उपलब्ध हुन सक्छ, कि कतै पूजा पसलतिरबाट, नभए तपाईले कुनै हवन पूजा विभिन्न मन्त्रहरूको द्वारा चाहिँ जुन जहाँ हवन गरिएको हुन्छ त्यहाँबाट गुरुहरूसँग माग्दा पनि तपाईले भस्म पाउनुहुन्छ। सोमबारे व्रत र तपाई यदि शिवभक्त हुनुहुन्छ भने त भस्म बिना त शिवजी प्रसन्न नै हुनुहुन्न। शिवजीलाई पनि भस्म चढाउनु पर्यो र आफूले पनि भस्म धारणा गरेर मात्र पूजा सुरु गर्नु पर्यो। तपाईले त्रिपुण्ड भस्मको चाहिँ त्रिपुण्ड लगाएर पूजा सुरु गर्न सक्नुहुन्छ। अर्को छ रुद्राक्ष माला। यदि सुरुदेखि नै पहिलेदेखि रुद्राक्ष माला छ भने त्यसलाई शुद्ध गराएर तपाईले त्यो मालालाई प्रयोग गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईले अर्को टुटे फुटेको, किराले नखाएका, सर्लक्क देखिने हैन, अब पाँच मुखे रुद्राक्ष नै चलनमा आएको छ हैन, पाँच मुखे रुद्राक्ष लिएर आउनु होला। र तपाईले 108 को माला लिएर आएर तपाईले लाउने माला र जप्ने माला चाहिँ सेम हुन भएन है। एउटा लाउने माला चाहियो, एउटा जप्ने माला चाहियो। तपाईले चाहिँ शुद्ध गराएर गङ्गा जलहरूले धोएर र तपाईले शिवजी शिवलिङ्गमा छुवाएर जुन मालालाई चाहिँ तपाईले शिवजीलाई पनि अर्पण गर्न सक्नुहुन्छ र आफूले जप गर्नको लागि जस्तो कि ओम नमः शिवाय जस्ता मन्त्रहरू, ओम नमः शिवाय, ओम शिवाय नमः हैन, शिवका अनेक मन्त्रहरू छन्, त्यो मन्त्रबाट चाहिँ तपाईले रुद्राक्ष माला जप गर्न सक्नुहुन्छ। एउटा शिवलिङ्ग अरू केही नभएर पनि घरमा रुद्राक्षको माला मात्र भयो भने पनि शिवको असीम कृपा प्राप्ति हुनेछ। अर्को नम्बरमा तामाको कलश, जुन कलशबाट चाहिँ तपाईँले जल चढाउनु पर्ने हुन्छ। यदि कलश छैन अथवा शिवलिङ्गको जलरी जुन तपाईँले ल्याउनु भएको शिवलिङ्गलाई चाहिँ राख्ने थाली हैन, यो कुराहरू पनि चाहियो। तपाईँले त शिवलिङ्गलाई त सुक्खा राख्न मिलेन, त्यहाँ त प्रत्येक दिन तपाईँले जल चढाउनुहुन्छ, जलले अभिषेक गराउनुहुन्छ र तल थाली राख्नुपर्ने हुन्छ। र कहिले पनि तामाको कलशबाट चाहिँ तपाईँले तामाको भाँडोबाट चाहिँ तपाईँले दुधले स्नान नगराउनु होला। तामामा चाहिँ दुध राखेर, तामाको भाँडामा दुध राखेर चाहिँ स्नान गराउन मिल्दैन। अर्को नम्बर छ शिव चालिसा अथवा महापुराण। शिवको महापुराण ल्याउन नि सक्नुहुन्छ अथवा शिव चालिसा जुन हनुमान चालिसा जस्तै सानो पुस्तकमा पाइन्छ त्यो लिएर आएर प्रत्येक दिन तपाईँले एक एक अध्याय शिव महापुराणहरू पाठ गर्न सक्नुहुन्छ श्रावण महिनाभरि। यसरी चाहिँ शिवजीको चाहिँ पूजा पाठ ध्यान गर्न सक्नुहुन्छ र महिनैभरि तपाईँले शुद्ध शाकाहारी रहेर लसुन प्याज माछा मासु नखाइकन शिवजीको आराधना गर्नुहोस्। हजुरहरूलाई अवश्य नै कृपा मिल्नेछ। आजलाई मेरो प्रस्तुति के कस्तो लाग्यो हजुरले जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। फेरि अर्को भेट अर्को भिडियोमा, तबसम्मको लागि सबैलाई जय शम्भो।